चिया कमान अनि योसँग सम्बन्धित जमिन विवाद अहिले नै रोकिने अथवा टुङ्गिने छाँटकाट देखिँदैन। यसै सन्दर्भमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफ युवा नेता सन्दिप लिम्बूले प्रेस विज्ञप्ति जारी गरेका छन्। उनले भने, जीटीए अध्यक्ष अनित थापाले कानुन मन्त्री मलय घटकलाई सर्वे रोकी माग्नु भनेर पत्राचार गर्नु नै जीटीएले आजसम्म चियाबारीका बासिन्दाहरूलाई अन्ध्यारोमा राखेको प्रमाण भएको भनी बताएका छन्। तिनले यस विषय अझ के के भने, आउनुहोस् हेरौँ।
नमस्कार। विशेष यो भिडियो फेरि आज रिलिज गर्नुको कारण चाहिँ के भने, जीटीएले हाम्रो चिया कमानवासीहरूलाई कहाँसम्म चाहिँ ढाँटिरहेको रहेछ थिएछ भन्ने प्रमाण र हामीले जुन 5 डेसिमलको विरोध गरिरहेको थियौँ, 30% चिया कमानको विरोध गरिरहेको थियौँ स्पेसली, त्यसको पोल खोल्ने काम चाहिँ अनित थापा आफैले गर्नुभएको छ। उहाँले मलय घटकलाई, ल मिनिस्टरलाई चिठी लेखेर भनेको छ कि यो चिया कमानमा जुन सर्वे हुँदैछ यसलाई रोकिनुपर्छ भनेर भनेको छ। यसको मतलब यो हो कि आजसम्म चाहिँ जीटीएले हाम्रो चिया कमानवासीलाई चाहिँ आँखामा कालोपट्टि बाँध्ने प्रयास गरिरहेको थिए, तर जनता बाठो भएको कारणले गर्दा, जनताको विरोध भएको कारणले गर्दा आज जीटीएलाई बाध्य बनेर ल मिनिस्टर मलय घटकलाई यो सर्वे रोकिनुपर्छ भन्ने चिठी लेखेको छ। यसले स्पष्ट प्रमाण हुन्छ जीटीएले 5 डेसिमल सम्बन्धी हाम्रो मान्छेलाई अँध्यारोमा राखिरहेको थियो। यसैले सचेत बनाउँ र जाग बसौँ। यो 5 डेसिमल यो नाटक मात्रै हुनसक्छ उनीहरूको विरोध। यसैले अब सर्वे गर्नु आउनेहरूलाई पहिलासम्म पनि टेक्नु दिनु हुँदैन। यसैले सबै कमानवासी सचेत बसिदिने अनि 5 डेसिमलको यो नोटिस रद्द हुनुपर्छ। साथसाथै जति जमिन छ त्यत्तिकै जमिन दिन्छौँ भनेर राज्य सरकारले नोटिफिकेसन ननिकाल्नेसम्म तपाईँ हामीले सर्वे गर्नु दिनु हुँदैन र साथसाथै कमानवासीले पनि पट्टा नथापिदिने विशेष म निवेदन गर्न चाहन्छु।